पुस्तक विमर्श भनेर राम सरले भन्नुभयो हिजो साँझ। यसको दुईवटा अङ्क छ। पहिलो अङ्क पनि मैले पढेको थिएँ, दोस्रो अङ्क पनि राम सरले दिनुभयो, त्यसलाई मैले पढेँ। उहाँले फेरि विमर्शका लागि बोलाउनु भयो। धेरै धन्यवाद छ राम सर, र यो प्याप्सनलाई पनि धेरै धेरै धन्यवाद छ। यो किताब छ, यो किताबको अगाडिपट्टि यहाँ खाली पानामै यसको विशेषताहरू उल्लेख गरिएको छ। यसमा चाहिँ जो बोल्न चाहन्छ जसले अध्ययन गर्नुपर्छ, जो नेतृत्व गर्न चाहन्छ उसले सुन्न सिक्नुपर्छ, र जो उत्कृष्ट हुन चाहन्छ उसले निरन्तर परिष्करण हुनुपर्छ भनेर लेख्नुभएको छ। यसको उद्देश्य नै यो हो। त्यसकारण यो किताब राम्रो छ। अब यो भित्र के छ? 4 नम्बर पेजमा चाहिँ उहाँले एकदम राम्रो कुरो लेख्नुभएछ। यो किताब साँच्चै राम्रो छ। त्यो भित्रको प्रेरणादायी कुरो चाहिँ प्रभावशाली र सफल वक्ताको पहिलो पाइलो भन्ने पेजको शीर्षक राखेर उहाँले विगत, वर्तमान र भविष्यको तुलना गर्ने कुरो लेख्नुभएको छ। मानिस कस्तो हुन्छ अरे भने अर्कासँग तुलना गर्यो भने एक्सिडेन्ट हुन्छ अरे। तुलना तपाईँले आफैसँग आफैलाई गर्ने हो। हिजो म कस्तो थिएँ र आज म कस्तो हुँदैछु, हिजोभन्दा मेरो उन्नति प्रगति भयो भने म ठिक बन्दैछु, हिजोभन्दा म कमजोर भएँ भने म कमजोर बन्दैछु भनेर आफैलाई आफैलाई तुलना गर्नुपर्छ भन्ने कुरा कस्तो मिठो तरिकाले पेज नम्बर 4मा उहाँले व्याख्या गर्नुभएछ, साह्रै राम्रो छ। त्यसपछि यो 7 नम्बर पेजतिर पुग्दा उहाँले रुसोको यो प्रकृतितर्फको नियम अथवा बच्चा हुर्कने नियम, जसरी बच्चाले सानामा आमाबाट, बाबाट, परिवारबाट ज्ञान सिक्छ, त्यसै गरी उसले समाजबाट र आफ्नो व्यवहारबाट सिक्छ भन्ने कुरा एकदम राम्रोसँग लेख्नुभएको छ। यो साह्रै उत्कृष्ट भित्रको यो पर्छ। यो राम सर लेखक, साहित्यकार, कवि पनि हो। कता कता उहाँको त्यहाँभित्रको भाव काव्यमय शब्दहरू पनि छन्। सुन्दर छ किताब। त्यसै गरी उहाँले चाहिँ 11 नम्बर पेजतिर पुगेपछि मोटिभेसन पनि हामी भित्रको चालक हो जस्तो लाग्छ भन्नुभएको छ। वास्तवमा चालक नै मोटिभेसन हो। तपाईँलाई त्यो प्रेरणा जसले जगाउँछ त्यसले नै तपाईँ सफल बन्नुहुन्छ भन्ने कुरा चाहिँ यो किताबले लेखेको छ। अनि यहाँ चाहिँ अर्को कस्तो राम्रो कुरा लेख्नुभएछ पेज नम्बर 25मा भने सत्य सधैँ नयाँ हुन्छ भनेर लेख्नु भएको छ। वास्तवमा सत्य वास्तवमा नयाँ हुन्छ। एउटा बच्चाको लागि सूर्य अस्त हुन्छ, साँझमा सूर्य अस्ताउँछ, तर एउटा वैज्ञानिक अथवा एउटा पढेको मान्छेको लागि सूर्य अस्ताउँदैन, पृथ्वी घुम्दै घुम्दै गएर त्यो अँध्यारो स्थानमा पुग्छ, अनि त्यो सूर्य अस्ताउनुभन्दा पनि पृथ्वी अँध्यारोमा पुगेको। त्यो बच्चाको लागि वास्तविक कुरा चाहिँ बच्चाले बुझ्ने चाहिँ सूर्य अस्त हो, तर अलिक पढेको अलिक माथिल्लो लेभलको मान्छेले बुझ्ने चाहिँ घुम्दै घुम्दै सूर्य चाहिँ अँध्यारोतर्फ लागेको भन्ने बुझाइ हुन्छ। त्यसकारण एकदम राम्रो व्याख्या गर्नुभएछ यो किताबमा। खुब साह्रै मन पऱ्यो। यो बच्चाको लागि अथवा ठुलोको लागि सबैको लागि राम्रो छ। त्यसै गरी उहाँको प्रस्तुति यो किताबमा चाहिँ 51 पेजतिर पुगेपछि यति राम्रो उहाँले साप्ताहिक अभ्यासको कुरा लेख्नुभएको छ। आइतबार कसरी प्र्याक्टिस गर्ने, सोमबार के को प्र्याक्टिस गर्ने, मङ्गलबार कसरी गर्ने, बुधबार, बिहिबार, शुक्रबार, शनिबार सबैको रुटिन बनाइदिनु भएको छ। साह्रै राम्रो छ, उत्कृष्ट छ यो। त्यसपछि उहाँले चाहिँ यो 61 पेज पछाडि चाहिँ नमुनाहरू दिनुभएको छ। यो चाहिँ माइकमा बोल्न सक्ने, शब्द भण्डार नभएको, उभिन मात्रै सक्ने मान्छेले पनि यो किताब पढ्यो भने त्यहाँबाट तपाईँले कार्यक्रम कसरी चलाउने, जस्तै प्याप्सनले आज यो कार्यक्रम चलाइरहेको छ, सञ्चालन गरिरहेको छ, यसलाई अप्ठ्यारो पऱ्यो भने के गरी बनाउने भन्ने नमुनै छैन। त्यसलाई कसरी चलाउने, सहकारीको कार्यक्रम कसरी चलाउने, विद्यालयमा कसरी चलाउने, शोकसभा कसरी चलाउने, यो सबै कुरा उहाँले लेख्नुभएको छ। अनि उहाँले पछाडि 70 पेजतिर गएर कस्तो राम्रो कुरा लेख्नुभएछ। यो एक एआईको सकारात्मक पाटो लेख्नुभएको छ। एआईले चाहिँ हामीलाई सक्यो, यसले चाहिँ हामीलाई अप्ठ्यारो पार्छ भन्ने हामी बुझिरहेको बेलामा एआई हाम्रो प्रतिस्पर्धी होइन, यो त सधैँ सहयोगी मात्र हो भनेर उहाँले लेख्नु भएको छ। वास्तवमा एआईले चाहिँ गलत कुराहरू पनि लिएर आउँछ, त्यसलाई फाइन्डिङ गर्ने त ज्ञान भएको मान्छेले मात्रै फाइन्डिङ गर्न सक्छ। त्यस कारणले यो चाहिँ उहाँले लेख्नुभएको छ, साह्रै राम्रो छ। अनि पछाडितिर 76 पेजतिर गएपछि एकदम राम्रो, अझ राम्रो आयो यहाँ। शब्दावलीको धन सफलताको कुञ्जी हो भनेर उहाँले लेख्नु भएको छ। यो चाहिँ कस्तो भने तपाईँको बोलाइ, तपाईँको व्यवहार, तपाईँले बोल्ने शब्द, तपाईँको भाषाभित्र यसले महत्त्वपूर्ण भूमिका राख्छ। तपाईँ कुनै बसमा हिँड्दै जानुभयो, हिँड्दै जाँदा एउटी बुढी आमा तपाईँको बसमा सँगै सिटमा पर्नुभयो भने आमा तपाईँ चाहिँ मेरी आमा जस्ती भने उहाँले तपाईँ मेरो छोरा जस्ती अथवा छोरी जस्ती भन्नुहुन्छ। तर आमा तपाईँ मेरो बाउको श्रीमती जस्ती भने उहाँले हिर्काउनुहुन्छ। त्यसकारण तपाईँले भाषा कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरा हो। बाउको श्रीमती पनि आमा नै हो, तर आमा चाहिँ आमा हो नि त। त्यसकारण पवित्र शब्द आमा अथवा शब्दहरू कसरी प्रयोग गर्ने भन्ने पनि यहाँ उहाँले सिकाउनु भएको छ, साह्रै राम्रो छ। अनि उहाँ चाहिँ 106 पेजतिर पुगेर स्टेजको कुरा गर्नुहुन्छ। साथीभाइ माइक समाएपछि एकदम डराउने मान्छेहरू हुन्छन्, तर चाहिँ स्टेजमा बोल्न नसक्ने मान्छेहरू समूहमा गफ गर्न सक्छन्, समूहभित्र रमाउन सक्छन्, समूहमा आफ्ना कुराहरू राख्न सक्छन् अनि कुराहरू बताउन सक्छन्। तर माइक समाइदिएपछि शरीरभरिको रगत अनुहारमा जम्मा हुने अनि बोल्नै नसक्नेलाई के गरी डर हटाउने, त्यो डर हटाउने नियम पनि साँच्चै राम्रो गरी उहाँले लेख्नुभएको छ। पेज नम्बर 120मा भाषण कसरी लेखिन्छ भनेर 4W नियम पनि एकदम राम्रो लेख्नु भएको छ। अनि त्यसपछि 124तिर पुगेपछि मन्तव्यहरू, विभिन्न तरिकाको मन्तव्य, तपाईँले केही गर्नु पर्दैन, उहाँको किताब राम्रो गरी हेर्नुभयो भने सबै कुराको मन्तव्य भेटिन्छ। तपाईँले आज यहाँ प्यासनमा आएर के बोल्ने, भोलि कविता गोष्ठीमा के बोल्ने, जिल्लाको कार्यक्रममा के बोल्ने, सबै किसिमका मन्तव्यहरू पनि यहाँ भेटिन्छ भने श्रद्धाञ्जली दिँदा जाने श्रद्धाञ्जली सभाको नियमदेखि लिएर त्यसपछि नेताले सिक्नुपर्ने गुणदेखि लिएर धेरै कुरो लेख्नु भएको छ यो पुस्तकभित्र। र उहाँले सबैभन्दा राम्रो चाहिँ यो किताबमा मैले अहिलेसम्म गरेको मेरो अध्ययन, म चाहिँ हेरिरहेको छु, म अहिले पनि पढिरहेको छु, म एमफिलको थेसिस गरिरहेको छु। यो थेसिससम्म पुग्दा मैले पत्ता लागेको कुरो, पूर्वीय दर्शन जतिको उत्कृष्ट दर्शन संसारमा कहीँ छैन। यो उत्कृष्ट दर्शन हो। शरीर र मनको कुरामा चाहिँ साह्रै राम्रो पूर्वीय दर्शनले व्याख्या गरेको छ। हामी चाहिँ मनलाई अभौतिक भन्थ्यौँ, म पनि भन्थेँ, तर मन चाहिँ वास्तवमा भौतिक हुँदो रहेछ। त्यहाँ पछि पूर्वीय दर्शन पढ्दा थाहा पाएँ, मन, चित्त, बुद्धि, अहङ्कार र इन्द्रिय यिनीहरू चाहिँ हाम्रो भौतिक वस्तुहरू हुन्। किनभने मन मर्छ, चित्त दुख्छ, अनि त्यसपछि व्यवहारहरू बिग्रन्छ। त्यसकारण यो सबै कुराको सुरुवात भरतको नाट्यशास्त्र भन्ने किताबबाट भएको छ। त्यो नाट्यशास्त्रमा 9वटा मध्ये 8वटा रसको कुरा गरेको छ। पछि अभिनव गुप्तले शान्त रस थपेर 9वटा रस बनाएका छन्। त्यो रसको आधारमा राम सरले यति राम्रो व्याख्या गर्नुभएछ उद्घोषण कलालाई कि म त यो किताब यति राम्रो छ, मैले उद्घोषण कलाका दुई चारवटा किताब पढेको छु, यतिको किताब मैले भेटेको छैन। यो किताब यति राम्रो छ, यो किताब नेताले पढ्न जरुरी छ, यो किताब हजुरहरू स्कुलको प्रधानाध्यापक सबैले पढ्न जरुरी छ, यो किताब संस्थाको मान्छेले पढ्न जरुरी छ, यो किताब सबै सङ्घ संस्था सबैले, यो अल ओभर जति सङ्घ संस्थाहरू चलाइन्छ जति छ ती सबैले पढ्नुपर्ने आवश्यकता यो भेटेपछि देखिन्छ। जस्तो मिठो रसको प्रयोग गर्नुभएको छ राम सरले, यतिको रसको प्रयोग गरेर पूर्वीय दर्शनलाई प्रयोग गरेर लेखिएको कलाको किताब मलाई लाग्दैन यता नेपालमा लेखिएको छ। यो लेख्ने पहिलो व्यक्ति उहाँ नै हो जस्तो लाग्छ। यति धेरै सन्दर्भ सामग्री ल्याउनु भएको छ उहाँले, वेदको कुरा ल्याउनु भएको छ, मान्छेले चाहिँ गर्ने सम्मानका कुरा ल्याउनु भएको छ, ऋग्वेददेखि लिएर पाश्चात्य अरिस्टोटलका कुराहरू सबै जोडेर सटिकमा यति राम्रो प्याकेज तयार पार्नु भएको छ राम सरले यो किताबलाई। तपाईँहरू यो विद्यालयको प्रिन्सिपलहरूले अनिवार्य लाइब्रेरीमा राखिदिन म अनुरोध गर्छु, यो चाहिँ तपाईँहरूलाई घाटा हुँदैन। त्यसपछि तपाईँहरूले चाहिँ प्रत्येक विद्यार्थीलाई यो पढाउनु भयो भने ऊ आफैमा आत्मनिर्भर कसरी बन्ने, कसरी बोल्ने, सेल्फ कन्फिडेन्स भनेको के हो, यो सबै कुरा यसले लेखेको छ। यो समग्रमा एउटा यस्तो प्याकेज हो, यो एउटा यस्तो सफल जीवन बनाउने पुस्तक हो कि तपाईँले यो पढ्न छुटाउनु भयो भने धेरै कुरा छुटाउनु भयो जस्तो मैले फिल गरेको छु। र अन्तमा राम सरले यो कार्यक्रममा बोलाउनु भयो, यो प्याकेजवाला किताबमा बोल्न दिनुभयो। यतिको राम्रो किताब तपाईँ सबै प्रिन्सिपल सरहरूले विद्यालय र विद्यार्थीमा अनि र लाइब्रेरीमा, क्याम्पसहरूमा, सङ्घ संस्था सबै ठाउँमा काम लाग्ने किताब लेख्नु भएकोमा राम सरलाई फेरि धन्यवाद दिँदै यसलाई तपाईँहरूले यो मौकालाई नगुमाउनुहोस् भन्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।